विगत केही साता अघिदेखि इन्धन तथा प्रमुख निर्माणका सामग्रीहरू सिमेन्ट, डन्डी, गिटी, बालुवा आदिमा अप्राकृतिक तथा अप्रत्याशित रूपमा मूल्य वृद्धि भएको छ। देशमा प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन सम्पन्न भएसँगै देशैभर निर्माणका कार्यहरू धमाधम अघि बढिरहेको छ। निर्वाचनपछि निर्माणका काम अघि बढेसँगै सरकार पनि काम चलाउ भएको अवसर पारेर उद्योगीहरूले निर्माण सामग्रीहरूमा अप्रत्याशित रूपमा मूल्य वृद्धि गरेका छन्, जसका कारण समग्र निर्माण क्षेत्रमा प्रभाव परेको छ।
यो अप्रत्याशित मूल्यवृद्धि भएको छ होइन। अब डिजेलमा खासै त्यति धेरै ठुलो रकम चाहिँ वृद्धि भएको होइन र यति जुन ढङ्गले यो निर्माण सामग्री फलामजन्य सिमेन्ट लगायतमा जुन ढङ्गले मूल्यवृद्धि भएको छ यो चाहिँ अप्रत्याशित नै छ। यसले चाहिँ समग्र निर्माण आयोजनाहरूलाई प्रभाव पर्छ। अब नेपाल सरकारको यसले लागत पनि वृद्धि गर्छ। जुन आयोजनाहरूमा मूल्यवृद्धि समायोजन गर्ने व्यवस्था छ त्यो चाहिँ सरकारले दिनैपर्छ र जुन मूल्यवृद्धि समायोजन छैन साना कन्ट्र्याक्टरहरूमा, त्यसमा चाहिँ साना कन्ट्र्याक्टरहरूलाई अप्ठ्यारो छ। त्यो अप्ठ्यारो भइसकेपछि कामहरू टोटल्ली रोकिन्छ। साना कन्ट्र्याक्टरले अब आफ्नो घर खेत जमिन बेचेर ल्याएर त गर्ने कुरा भएन। त्यस कारणले त्यो समायोजनको व्यवस्था चाहिँ गर्नु पर्यो भनेर अहिले हामीले अब सार्वजनिक खरिद ऐन 2063 ले पनि के व्यवस्था गरेको छ भने यो अप्रत्याशित मूल्य वृद्धि भयो भने सार्वजनिक खरिद अनुगमन कार्यालयले अथवा अर्थ मन्त्रालयले त्यो मूल्य समायोजन गर्ने व्यवस्था चाहिँ गरिदिएको छ। तर त्यो सबै सार्वजनिक निकायहरूले लागू गर्न मानिराख्नु भएको छैन। अहिले झन्डै 950देखि 1000को डिफ्रेन्स बिचमा छ भनेपछि 300 रुपियाँ ब्यागमा सिमेन्ट को रेट फरक पर्दा त अब प्रोजेक्टमा त ठुलो रकम फरक पर्छ नि। त्यो रकम त व्यवसायले आफ्नो घरबाट हाल्न सक्दैन। व्यवसाय त एउटा सर्टेन मुनाफा, क्वालिटीको काम, तोकिएको काम होइन, त्यो गर्ने हिसाबले नै व्यवसाय चाहिँ आएको हुन्छ। अब यो यसले हुने बित्तिकै अब व्यवसायले काम गर्न सक्दैन र प्रोजेक्ट चाहिँ सफरिङ हुन्छ, काम समयमा हुँदैन। अब काम समयमा नहुने बित्तिकै राज्यको विकास रोकियो होइन, आम उपभोक्ताले चाहिँ त्यसको प्रयोग गर्नबाट रोकियो, यो त ठुलो असर पर्छ नि यसले त।
मूल्य वृद्धि नियन्त्रण गर्ने बारे सरकारले अझै ध्यान दिएको छैन। चारैतिरबाट मूल्यवृद्धिको विरोध बढिरहेको छ। नेपालको अर्थतन्त्रमा ठूलो योगदान दिँदै आएका निर्माण व्यवसायीहरूले यतिबेला मूल्यवृद्धिको प्रत्यक्ष मार खेपिरहेका छन्।
काम गर्ने बेलामा यस्तै व्यवसायहरूलाई यति मार छ कि यो बेला डन्डी पाउँदैन, सिमेन्ट पाउँदैन, अरू मेटेरियल पाउँदैन र भाउ पनि एकदम अप्रत्यक्ष रूपमा वृद्धि भएको छ। यसले गर्दा हामी व्यवसायले धेरै मार परेको छ। र अर्को कुरा बिल बनाएर हामी पेस गरेका छौँ सडक विभागमा, यता सिँचाइमा, अरू यो सरकारले पैसा छैन भन्छ, यताबाट बिल आउने पैसा छैन, यता करले ताकेता गरेको छ, खाता सब बन्द हुन लागिसक्यो होइन। भनेपछि यतातिर सामान पनि पाउँदैन, भनेपछि हामी व्यवसाय पुरा धराशायी भएर अब यो हात गोडा सबै बन्द होला जस्तो भइसक्यो।
अधिकांश ठूला सिमेन्ट उद्योगहरूको कच्चा सामग्रीको स्रोत नेपाल नै भए पनि क्लिङ्करको बहानामा सिमेन्ट उद्योगीहरूले मूल्य वृद्धि गरेको भन्दै अहिले मूल्य वृद्धि गर्नुपर्ने कुनै कारण नभएको निर्माण व्यवसायीहरूले बताउँदै आएका छन्।
तेलजन्य पदार्थ बढ्ने बित्तिकै सम्पूर्ण निर्माण सामग्रीको मूल्य वृद्धि भयो। यो चाहिँ अलिकति सिमेन्टमा एकदमै अप्रत्याशित मूल्य वृद्धि भएको छ। भारत र चीनबाट बिलेट आयात गर्न नसकेको अवस्था छैन। यहाँ व्यवसायीहरूले बिलेट आयात गर्न खोज्दा पनि आपूर्ति चीनले पनि गर्न सकेको छैन, भारतले पनि गर्न सकेको छैन भनेर फलाम उद्योगीहरूले भनिराखेको अवस्था छ। खानी छ, आफै क्लिङ्कर बनाउनुहुन्छ भनिएको छ। अब यहाँले नै उठाउनु भयो, वीरगन्जबाट आएको केही क्लिङ्करहरू रोकिँदैमा यत्रो अहिले चाहिँ नि 12.5% मूल्य वृद्धि हुनुपर्ने आवश्यकता छैन। यो सिमेन्टमा कार्टेलिङ भएको अवस्था छ।
निर्माण व्यवसायीले बनाउँदै गरेका राष्ट्रिय गौरवका आयोजनादेखि भूकम्प पीडितले बनाउने घरसम्मका लागि चाहिने निर्माण सामग्रीको खपत बढिरहेको बेलामा पनि अनियन्त्रित मूल्य वृद्धि रोक्न सरकार मौन बसेको छ। निर्माण सामग्री आयातमा नीतिगत कडाई गरेर सरकारले उद्योगीलाई कार्टेलिङ गर्न सघाएको निर्माण व्यवसायीको आरोप छ।
स्टिल उद्योगीहरू, अब हामीले यहाँ डन्डीको मात्रै कुरा गऱ्यौँ, यो ग्याबियन वायर अन्य धेरै चाहिँ नि पदार्थहरू हाम्रो चाहिँ निर्माणमा डन्डी होइन कि स्टिलसँग सम्बन्धित हुन्छ। अहिले सिङ्गो स्टिलको मूल्य बढेको अवस्था छ। अब भारतबाट यदि स्टिल आयात नभएको हो भने स्टिल उत्पादकहरूले पनि नेपाल सरकारसँग चाहिँ नि गुहार्नु पर्यो। किन चाहिँ नि भारत सरकारले या चीन सरकारले नेपाललाई दिनुपर्ने स्टिल दिइराखेको छैन। त्यतातिर उद्योगीहरूले आफ्नो प्रयास गरेको हामीले यहाँ पाइराखेका छैनौँ। उहाँहरूले हठात मूल्य वृद्धि गरेर मार्केटमा एउटा चाहिँ कालोबजारी सिर्जना गरिराखेको अवस्था छ। त्यो कम्पनीले लिएको सामान मात्रै नेपाल ल्याउन पाउने, नेपाल गुणस्तर चिन्ह नलिएको कम्पनीको सामान भन्सारबाटै नेपाल चाहिँ भित्र नपाउने गरी नीति बनाइदिएको छ भनेपछि सरकार कार्टेलिङमा इन्भल्भ भएन, यो सरकार नै कार्टेलिङमा इन्भल्भ भयो। तपाईँहरू यसरी बुझ्नुहोस्। अब जुन भारतको सिमेन्ट फ्याक्ट्रीले दिनको चाहिँ नि 3000 4000 टन सिमेन्ट उत्पादन गर्छ र भारतमै आज चाहिँ नि लाखौँ टन सिमेन्ट उसले चाहिँ बिक्री गरिराखेको छ। नेपालमा 10-20 हजार टन सिमेन्ट बिक्री गर्नलाई नेपाल गुणस्तर लिने झन्झटमा ऊ पर्न चाहन्छ भनेपछि सरकारले नै उद्योगीहरूसँग मिलेर कार्टेलिङ गर्यो, त्यसको फाइदा आज उद्योगीहरूले चाहिँ नि लिइराखेका छन्। यसलाई प्रष्टसँग लेखिदिनु।
प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन अघि ओपिसी सिमेन्ट प्रति बोरा 810 रुपैयाँ थियो भने हाल बढेर प्रति बोरा 910 पुगेको छ। त्यस्तै स्टिल डन्डी प्रति केजी 78 रुपैयाँ थियो भने हाल बढेर 85 रुपैयाँ पुगेको छ। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनपछि सिमेन्टमा 12.5% र स्टिल डन्डीमा 9% मूल्य वृद्धि भएको छ। बालुवा, गिट्टी लगायत अन्य निर्माण सामग्रीको मूल्य पनि उत्तिकै वृद्धि भएको छ। बिना कारण मूल्य वृद्धि गर्दा समेत सरकार चुपचाप लागेर बसेको व्यवसायीको गुनासो छ।
नेपालमा जति भयो भने सिमेन्टको चाहिँ चुन ढुङ्गा खाने जति पनि छ। मारुति सिमेन्ट अहिले उहाँले भनेको मारुति सिमेन्टको आफ्नै छ, शिवमको आफ्नै छ, अर्घाखाँचीको आफ्नै छ, घोराईको आफ्नै छ। अब चुनढुङ्गा त अब नेपाल सरकारकै चाहिँ दुईवटा सिमेन्ट फ्याक्ट्री, दुईवटा सिमेन्ट फ्याक्ट्री छ, यो उदयपुर छ, यहीँ हेटौँडा छ, कहाँ छैन भनेको नि, सबै ठाउँमा छ। त्यसो भएको हुनाले यो जम्मै के हो भने यो मौकाको फाइदा उठाउने मात्र कुरा हो। मौकामा उनीहरूले चक्क, हामीले चक्क हान्ने भन्छौँ नि, मौका चक्क हान्ने कुरा मात्र हो, यो केही पनि छैन। सरकारले चाहिँ आँखा चिम्लेर बस्न भएन। दसैँको बेलामा यो चाहिँ दरबारका व्यापारीहरू, को को व्यापारीहरूलाई गएर मूल्य सूची मिल्यो भनेर थुन्न सक्ने सरकारले आज विकास निर्माणको समा चाहिँ 110-15 रुपियाँ पर ब्याग सिमेन्ट, 7 रुपियाँ 8 रुपियाँ पर चाहिँ केजी डन्डीजन्य पदार्थहरू पाइपहरू हुन्छ, दुनियाँभर हुन्छ, यी जे व्यापारीले ठुलो पाइप हुन्छ यी चिजहरूमा। र यो बाहेक अरू चिजहरू धेरै छ। यी चिजमा यत्रो चाहिँ ब्रह्मलुट गर्दाखेरि हेरेर बस्नु भनेको त मैले त देख्दिनँ राम्रो चाहिँ मैले चाहिँ गभर्मेन्टले चटुलो हेरेर भन्नु मिल्दैन।
मूल्य वृद्धिका कारण निर्माण कार्यमा 10% भन्दा बढी लागत बढेमा मूल्य समायोजन गरी सरकारबाट लिन सक्ने व्यवस्था छ। तर नेपाल राष्ट्र बैंकले मूल्य वृद्धि सूचकाङ्क समयमा तयार नपार्दा व्यवसायीले त्यो अवसरबाट समेत वञ्चित हुनु परेको छ।
यो अहिलेसम्म नेपालमा कन्स्ट्रक्सन मेटेरियल्सको भाउ वृद्धिको त्यो गर्दैन। त्यहाँ नेपाल स्ट्यान्डर्ड छ, उद्योग मन्त्रालय छ, उद्योग विभाग छ। किन बढ्यो त? अघि साथीहरूले भनिसक्नुभयो त्यो बढ्नुको औचित्य, डलरको भाउ चाहिँ घटिरहेछ। अब जवाब आउँछ के भने पर युनिट कस्ट चाहिँ नम्बर युनिट कस्ट चाहिँ बढ्यो, डलर भाउ घट्यो नि पर युनिट कस्ट कति बढ्यो त? त्यसको जवाब छैन, होइन? त्यसो हुनाले यो मूल्य वृद्धिको औचित्य चाहिँ पुष्टि हुनुपर्छ। दोस्रो कुरो तपाईँलाई म अर्को निवेदन गर्छु, ल बढाउन देऊ, हामीलाई रिइम्बर्समेन्ट गरिदेऊ न त, अथवा फिर्ता गरिदेऊ न त। हिजो दिएको रेटमा त हामीलाई ठेक्कामा पसाउँदैन। त्यसको लागि के हो भने 12 महिनाभन्दा बढीकोमा यहाँले भनेको कुरो मूल्य समायोजन भन्छौँ हामी, अथवा मूल्य वृद्धि दिने व्यवस्था छ। त्यसको लागि के गर्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्कले यो बढेको मूल्य वृद्धिको सूचाङ्क तयार गर्यो भने मात्रै। ऊ यति ढिलो छ कि त्यो सूचाङ्क तयार हुँदै यहाँ त मरिसकेको हुन्छ, आर्थिक वर्षै समाप्त हुन्छ, मरेपछिको औषधि।
मरेपछि औषधि आउँछ।
सूचाङ्क अहिलेको अहिले तयार गरिदियोस्, उनीहरू मिलेर खाउन्, हामीलाई आपत्ति छैन।
देशको अर्थतन्त्रमा नै गम्भीर आघात पुग्ने गरी निर्माण सामग्रीमा भएको मूल्यवृद्धि फिर्ता नहुने हो भने निर्माण व्यवसायीलाई मात्र होइन, भूकम्प पीडितलाई पनि यसको प्रत्यक्ष असर पर्ने देखिन्छ। निर्माण सामग्रीमा भएको मूल्य वृद्धिका सन्दर्भमा कुनै प्रतिक्रिया नदेखाई सरकार चुपचाप बस्नु हुँदैन।